धेरैवटा चरा हुर्केर जन्मेर ठुलो भएर उडेर नि गयो क्या यहाँ यसमा। यो चाहिँ कोक्रो हो। समर टाइममा म तपाईँहरूलाई के के फलाउँछु यहाँनिर सबै देखाउने प्रयास गर्नेछु। हेलो एन्ड नमस्ते सबैजनालाई, welcome back to my channel. म तपाईँहरूको छोरा, नाति, साथी जे भने पनि सागर तामाङ फेरि पनि नयाँ ब्लग ल्याएर उपस्थित भइसकेको छु। तपाईँले हाइलाइट हेरेर थाहा भइसक्नुभयो होला आज म के गर्दैछु, कहाँ जाँदैछु भनेर। हेर्नुहोला, तपाईँहरू देख्न सक्नुहुन्छ पुरै म बसेको ठाउँमा चाहिँ यो एरियामा लास्टै हिउँ परेको छ होइन। तर पहिला पहिलाको भन्दा अलिक कमै हो, तर पनि यस्तो सेतै छ अहिले यहाँ वरिपरि। जाडो छ यसपालि होइन, आज झन् धेरै जाडो छ। मङ्गरको माघे सङ्क्रान्ति मनाइयो। अब म यो हिउँ सोरिसकेर प्री लोसर प्र्याक्टिस जस्तै हाम्रो सोनाम लोसरको लागि पनि जाँदैछु। तपाईँहरूलाई सोनाम लोसरको लागि पनि अहिले नै अग्रिम इन्भिटेसन, फेब्रुअरी 21मा हेरिसबर्ग पेन्सिल्भेनियामा हुँदैछ, सबैजना आउनुहोला भन्दै अब म मेरो कामले अघि बढाउँछु। यो चाहिँ हामी बसेको जग्गा चाहिँ हिउँ पर्ने जग्गामा पर्दछ, धेरै जाडो जग्गा हो यहाँ, अनि वर्षौँ हिउँ पर्छ यहाँनिर। यो चाहिँ अहिले म मेरो गाडी छु, हिउँ सोर्दैछु। यो हिउँ सोरिसकेर चाहिँ हाम्रो प्री सोनाम लोसरमा जाँदैछौँ, जहाँ चाहिँ हामी सोनाम लोसरको यसो प्र्याक्टिसहरू या मा यसो भेला भएर क्यारल जस्तो खेल्छौँ। र अब हामी केही बेरमा यहाँबाट जान्छौँ। यस्तै छ अहिलेको मौसम। तपाईँहरूले अमेरिकामा यदि बाहिरबाट हेरिरहनु भएको छ भने अमेरिकामा कस्तो हिउँ पर्छ, कसरी पर्छ भनेर चासोको विषय छ भने चाहिँ यस्तै हुन्छ अमेरिकाको हिउँ। यसपालि चाहिँ धेरै कम परेको। पहिला पहिला चाहिँ अब घुँडा घुँडासम्म हुन्थ्यो हिउँ होइन, अहिले त्यति छैन। हेरौँ अब कतिको पर्छ, पर्नु चाहिँ वर्षैपछि पर्छ। यहाँ हिउँभित्र चाहिँ नि धेरै कुराहरू लुकेको छ, डायमन्ड पनि भेट्न सकिन्छ होइन, पुरै खोज्नुपर्छ। यहाँ हेर्दै जानु, यहाँ के के भेट्छ। ऊ हेर्नु त यहाँ अब बल छ क्या यहाँ हिउँलाई, अनि हिउँले बललाई यसरी हेर न टोपी लगाइदिएछ। अब अरू के के भेट्छ यहाँ? यो चाहिँ कसको चप्ली हो यसले? अब यहाँ चाहिँ हामी लहराहरूको सब्जीहरूको लागि बोडी के के चिम छ यहाँ होइन, बोडीहरू फलाउनुको लागि, अनि काँक्राहरू यताउता, सिबीहरूको लागि हो यो चाहिँ। अनि यसले चाहिँ अब खोइ अब राम्रो फल्छ के हो भन्ने यसको मलाई मिनिङ थाहा भएन होइन। यहाँ छ अब समर टाइममा, अब अहिले हिउँको समयमा त केही हुँदैन, अब समर टाइममा चाहिँ अब यहाँ पुरै मजाले आउँछ, पहिला पनि आएकै हो होइन। हेर्नु न है, यसपालि यस्तो छ यहाँ। मैले पनि यो आफ्नै घर पछाडि नहेरेको लगभग 6-7 महिना भएछ, जाडो महिना लागेपछि। यो चाहिँ हाम्रो चराको गुँड। यहाँ चाहिँ धेरैवटा चरा हुर्केर जन्मेर ठुलो भएर उडेर नि गयो क्या यहाँ यसमा। यो चाहिँ कोक्रो हो होइन, चराहरूको, धेरैजना चराहरूको जन्म भएर ठुलो भएर गए। यस्तै छ होइन। अब समर टाइममा म तपाईँहरूलाई के के फलाउँछु यहाँनिर सबै देखाउने प्रयास गर्नेछु। नेक्स्ट विकदेखि चाहिँ ट्याक्स सिजन, ट्याक्स फाइल सुरु हुँदैछ। यदि तपाईँहरू अमेरिकामा बस्नुहुन्छ, जुनै पनि स्टेटमा बस्नुहुन्छ, ट्याक्स फाइल गर्न चाहनुहुन्छ भने मलाई सम्पर्क गर्न सक्नुहुन्छ। म तपाईँहरूलाई ट्याक्स फाइलको लागि सहयोग गर्नेछु। अनि यसपालि धेरै चेन्जेसहरू आएको छ, डिडक्सनहरूको धेरै चेन्जेस छ होइन। धेरै रिफन्ड चाहिँ पहिलाको हेरी अलिक धेरै नै आउने देखिरहेको छौँ हामी। त्यही भएर सक्दो अलिकति तपाईँहरूले सबै इन्फर्मेसनहरू रेडी गरेर, क्रेडिटहरू के केमा पाउनुहुन्छ त्यो क्रेडिटहरू पनि सबै डकुमेन्टेसन गरेर तपाईँहरू आफ्नो ट्याक्स फाइल गर्ने मान्छेकोमा जानुहोला। र यदि छैन भने मसँग सम्पर्क गर्नुहोला, म तपाईँको ट्याक्स प्रिपेयर हुन सक्छु।
हलमा हुँदैछ। हाम्रो सिर्फ 2 घन्टालाई 1, 2, 3, हामी 3 बजी हुन्छौँ। क्लास 1 घन्टाको हुनसक्छ। 1 घन्टा हाम्रो यही तामाङ सेलोहरू हामी सिक्छौँ, 1 घन्टा क्लास हुन्छ। विशेष गरेर नानीहरूलाई फोकस गरेका छौँ। तपाईँहरू आउँदाखेरि नानीहरूलाई लिएर आइदिनुहोस्। हामीले पनि सिक्नुपर्छ, हामी आफै पनि सिक्दैछौँ। तपाईँहरू आउँदाखेरि पनि नानीहरू चाहिँ लिएर आइदिनुहोस्। भोलि 1 बजी 6 स्टेट रोड मेकानिक्सबर्गमा छ है। त्यो पनि म ग्रुपमा, सबै त्यो जेनरल ग्रुपमा हालिदिन्छु। तपाईँहरूको यहाँ एकअर्कामा पनि तपाईँहरूले सेयर गरिदिनुहोस्, कोसँग छ होइन इन्फर्मेसन, सबैजना त्यो ग्रुपमा पनि नहुनसक्छ। त्यसो भन्दै आजको कार्यक्रम हामीले अनौपचारिक रूपमा सुरुवात गरेका छौँ। र त्यसै गरेर चाहिँ कार्यक्रमको एउटा ओपनिङको लागि चाहिँ आजको मुख्य आयोजक नै भन्नुपर्छ आजको त हाम्रो आफ्नो शुभकामना सहित एउटा ओपनिङ स्पिचको लागि म माइक हस्तान्तरण गर्न चाहन्छु।
ला थुजेछे। विशेष गरी आजको दिनमा, यो आज जनवरी 17 को दिन मेरो नातिनी कियानाको फर्स्ट बर्थडे थियो र त्यो बर्थडे भर्खरै सम्पन्न भएको यहाँहरूलाई जानकारी। र त्यसको साथसाथै अहिले हामीहरू चाहिँ अहिले यो ल्होसारको सम्भार हो, जसले गर्दाखेरि हामी तामाङहरू, ल्होसार मान्ने समुदायहरू विशेष गरी, अब अहिले हुनु त ल्होसार मानिरहेको अवस्था नै छ। त्यही भएको अवस्थामा पनि हामीहरू यहाँबाट United Tamang Community of America, जो हिजोको दिनमा हामीहरूले भुटनिस बुद्धिस्ट अर्गनाइजेसन अनि Tamang Community of Greater Harrisburg भनेर चाहिँ हामीहरूले ल्होसार मानिरहेको अवस्था थियो भने अबको दिनदेखि हामीहरू चाहिँ United Tamang Community of America भनेर चाहिँ ल्होसार मान्ने कार्यक्रमहरू रहिरहेको छ। यो United Tamang Community of America भनेर किन राखिएको भन्दाखेरि चाहिँ विशेष गरी हामीहरू योभन्दा अलिकति बाहिर, पेन्सिल्भेनियाभन्दा बाहिर अथवा ह्यारिसबर्गभन्दा बाहिर रहेको तामाङहरू जति पनि छ, उहाँहरू चाहिँ अलिकति सङ्ख्यात्मक रूपमा कम्ती भएको र कुनै सङ्गठनहरू निर्माण गरेर आफ्नो सङ्गठनलाई विस्तार गर्नु पनि अप्ठ्यारो भएको कारणले गर्दाखेरि पनि उहाँहरू सबैजनालाई हामीहरूले समेट्ने प्रकारले अहिले भर्खरै आएको हाम्रो तामाङ समाजको निर्माण जुन भएको छ United Tamang Community of America, त्यसमा चाहिँ हामीहरू ह्यारिसबर्गमा रहँदा रहँदै कुनै यसको कारणले, कुनै पनि कारणले गर्दाखेरि अन्त अरू अरू ठाउँको, अरू अरू ठाउँमा भन्नाले अन्य स्टेटतिर पनि सरेर गएको अवस्थामा पनि हामीहरूले त्यहाँबाट पनि चाहिँ हाम्रो समाजलाई टेवा पुर्याउन सक्ने भएको कारणले गर्दाखेरि हामीहरूले अहिले एउटा नयाँ संस्था दर्ता गरेको छौँ, जुन संस्थाको नाम हो United Tamang Community of America। हामीहरू अमेरिकामा जुनसुकै ठाउँमा, जुनसुकै स्टेटमा रहेर भए पनि हामीहरूले हाम्रो संस्थालाई, हाम्रो समाजलाई हाम्रो यो गीतको अभ्यास कहिले पनि भएको छैन। यो मैले भर्खरै यो तामाङ भाषामा लेखिएको गीत हो। यो कसैले पनि लेखिएको छैन र गाएको पनि अवस्था छैन। त्यसले गर्दाखेरि स्वीकार्नुहोस्, यो गीत कस्तो प्रकारले लेखिएको हो भन्दाखेरि चाहिँ मैले नेपालको विभिन्न चरणमा, भनौँ न, यो गीतलाई लेख्ने काम गरेको छु, जसले गर्दाखेरि भर्खरै यसको खासै लय पनि चाहिँ निर्धारण भएको अवस्था चाहिँ होइन, तरै पनि मैले भाइहरूलाई अनुरोध गरेर सेलो बिटमा यो गीत भनौँ न बजाइदिनु भन्ने प्रकारले मात्रै मैले भनेको भएकोले गर्दाखेरि उहाँहरूले पनि उहाँ आफ्नो प्रकारले सेलो बिटमा यो गीत गाई वाद्यवादन बजाइरहेको अवस्था हो। ल, म काउन्टडाउन गर्छु, यहाँहरूले सुरुवात गर्नुहुनेछ। 1, 2, 3, टेक। ग्यार्जा फोले म्हेन्दो य्हाङमी गेक्नोन फ्रेङ्गारे स्य्हू थानाबा। ग्यार्जा फोले य्हाङमी गेक्नोन फ्रेङ्गारे स्य्हू थानाबा। ढिक्सी य्हाङसे गेसे टिबा फ्योक्पो रिमठिम तामाङला। ढिक्सी य्हाङसे गेसे टिबा फ्योक्पो रिमठिम य्हुल्बाला। ग्यार्जा फोले म्हेन्दो य्हाङमी गेक्नोन फ्रेङ्गारे स्य्हू थानाबा। ग्यार्जा फोले गेक्नोन फ्रेङ्गारे स्य्हू थानाबा। ढिक्सी य्हाङसे गेसे टिबा फ्योक्पो रिमठिम य्हुल्बाला। सेरब सालिङ देकी सालिङ गादेन वोसोम जोमोगङ। सेरब सालिङ देकी सालिङ गादेन वोसोम जोमोगङ। थे आखम्बा रिमठिम य्हाङला फायुल तामाङ य्हुल्साला। थे आखम्बा रिमठिम य्हाङला फायुल तामाङ य्हुल्साला। लामान रोइ ग्योइ छ्योइ फ्योक्पो मुला रिमठिमला। लामान रोइ ग्योइ छ्योइ फ्योक्पो मुला रिमठिमला। यारगेला ग्यालामा क्रेत्पन मुला ग्यालो तामाङ य्हुल्बाला। ग्याला ग्यालामा क्रेत्पन मुला ग्यालो तामाङ य्हुल्बाला। तामाङ दोङराब गोसी थान्गे सेमलेङ ग्योइ कैसे तोला। तामाङ दोङराब गोसी थान्गे सेमलेङ ग्योइ कैसे तोला। न्हङबा छ्योइला सेरबला निङबो गोसी थान्सी थान्तोला। न्हङबा छ्योइला सेरबला निङबो गोसी सेसी थान्तोला। ग्यार्जा फोले म्हेन्दो य्हाङमी गेक्नोन फ्रेङ्गारे स्य्हू थानाबा। ग्यार्जा फोले म्हेन्दो य्हाङमी गेक्नोन फ्रेङ्गारे स्य्हू थानाबा। ढिक्सी य्हाङसे गेसे टिबा फ्योक्पो रिमठिम य्हुल्बाला। ढिक्सी य्हाङसे गेसे टिबा फ्योक्पो रिमठिम य्हुल्बाला। गेसे य्हाङसे ढिक्सी चिबा फ्योक्पो रिमठिम य्हुल्बाला। लासो।
कोसिस गर्छौँ पाँच छवटा बनाउने, तर हाम्रो प्रोग्रामको दिनमा चाहिँ 20 प्लस डम्फु छ है हामीसँग। सबैजना नाच्नुपर्छ है त्यतिखेर चाहिँ डम्फु बोकेर। त्यसै गरेर अब हामीले चाहिँ यहाँ ग्रुप डान्स गर्ने कोसिस गरेको छौँ। सकेसम्म सबैजना उठेर नाचिदिनुहोस्। यहाँनिर सेलो बज्न गइरहेको छ। म एउटा एउटा सूचना गरिरहेको छु। अघि मैले भने भोलिदेखि हाम्रो तामाङको चाहिँ भाषा, साहित्य, सङ्गीतको क्लास भोलिदेखि सुरु भइरहेको छ। त्यो इन्फर्मेसन भने। अर्को कुरो चाहिँ जति पनि हाम्रो तामाङ आर्टिस्टहरू बच्चाहरू छ अथवा हामी चाहिँ एडल्टहरू छौँ, जसले तामाङको गीत निकाल्नुहुन्छ, तामाङ भाषा सम्बन्धी केही कुराहरू गर्न चाहनुहुन्छ, उहाँहरूलाई हामीले सपोर्ट गर्छौँ। सपोर्ट गर्ने कुराहरू फाइनेन्सियल सपोर्ट चाहिँ मेन कुरा हो। हाम्रो संस्थाले, युनाइटेड तामाङ कम्युनिटी अफ अमेरिकाले चाहिँ तपाईँहरूले नाच्नुभयो, भिडियोहरू बनाउनुहुन्छ तामाङको गीतमा भने हामीले सके जति सहयोग गर्न सक्छौँ। थोरै सहयोग नसके पनि त्यो एउटा इन्फर्मेसन तपाईँहरूलाई राख्दै, प्लिज नाच्नको लागि तपाईँहरू अगाडि आइदिनुहोस्। त्यो गीत चाहिँ
कतिलाई थाहा हुनसक्छ। उहाँहरू अहिले भुटानमै हुनुहुन्छ। उहाँहरूबाट म धेरै त्यो सिल्भरको थाल बजाएर गीत गाउँथेँ। अनि मलाई तामाङ सेलो अति मनपर्छ। र भाग्यवश मेरो जेठा ज्वाइँ तामाङ, मुवाकोटको तामाङ हुनुहुन्छ। त्यसले पनि मलाई धेरै एट्र्याक्सन गरेको छ। अनि मैले अधिकांश गीतहरू मैले सङ्गीत गर्ने, लेख्ने क्रममा लगभग दर्जन जति नै पुगेछ तामाङ सेलो चाहिँ। अनि त्यसभित्र पनि मेरो अहिले धेरै चलेको चाहिँ यो थिम्पूको चिसो हावाले भन्ने हो। र अभाग्यवश म गुरुङकै छोरी बिहा गर्ने भए, तामाङको छोरी बिहा गर्नु पाएको भए म ज्वाइँ हुन्थेँ तामाङको। तर ठिकै छ, मेरो ज्वाइँ तामाङ, त्यसले गर्दा म तामाङसँग एट्याचमेन्ट छु। र thank you so much, आज निम्तो गरिदिनु भयो। म खासै गाउने मान्छे होइन, म चाहिँ लेख्ने र सङ्गीत गर्ने मान्छे, अनि अरूले गाइदिएकोमा म रमाउने मान्छे। र आज म यो ट्र्याक नभएर एउटा गीत यो तामाङको रिमठिमसँग आधारित, मलाई यो डम्फु देखेपछि एकदम तपाईँहरूको कल्चरलभित्रको यो एउटा एकदमै अर्ग्यानिक, मैले 2-3 वर्ष अगाडि होला यो डम्फुको माथि एउटा चर्चको एउटा के क्रुस राखेको देखेको थिएँ। चरा हुनुपर्नेमा क्रिस्चियनहरूले, समुदायले चाहिँ उहाँहरूको डम्फु बनाउन लागिरहेको थियो। त्यतिखेर नेपालमा धेरै द्वन्द्व पनि चल्यो र यो हाम्रो मौलिक सामानलाई हजुरहरूले जोगाएर राख्नुहोला भन्न पनि चाहन्छु। र यति भन्दै म यो धेरै नबोलिकन म मेरो गीत प्रस्तुत गर्छु। जीवन भाइले गाउनुभएको छ। यसमा बितेर जानुहुने हाम्रो दयानन्द ज्यूले अभिनय गर्नुभएको छ। ठ्याक्कै यो मेरो गीतको म्युजिक भिडियो गरेको 1 महिनामा उहाँ बित्नुभयो। त्यसले गर्दा पनि यो गीत निकै चल्यो। यो गीत राम्रो नभए पनि यसको शब्द चाहिँ राम्रो होला जस्तो लागेको छ। मैले धेरै सोचेर तामाङहरूभित्र म पनि तामाङ भएर लेखेको गीत हो।
भएको रहेछ। उहाँको गीत अहिले यो पछाडि बज्दैछ र उहाँले त्यसको चाहिँ म्युजिक भिडियो बनाउने भनेर चाहिँ उहाँ मसँग सल्लाह गर्नु भएको छ। हाम्रो युनाइटेड तामाङ कम्युनिटी अमेरिकाले सक्दो जति हामी सहयोग गर्छौँ र भान्जालाई त्यो म्युजिक भिडियोको लागि चाहिँ धेरै शुभकामना छ र काम अगाडि बढाउनुहोस् भनेर चाहिँ यहीँबाट हामी एउटा सल्लाह दिन चाहन्छौँ। भन्दै प्लिज तामाङ भाइ सुरुवात गर्नुहोस्।
Hello, hello.
यो बज्दो रहेछ।
हाम्रो आशालाई तालीको साथ स्वागत गरौँ ल सबैजनाले।
एउटा
हेलो, One, take.
Last song.